बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मी र आज यस कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ मत्स्य व्यवसायी सङ्घको बाराको अध्यक्ष जङबहादुर शाहजी र त्यसैगरी उहाँ जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। र साथसाथै यहाँहरूलाई आज विशेष जानकारी गराउन चाहन्छु, मत्स्य व्यवसायी सङ्घले रूपन्देहीमा मुख्य संयोजकको रूपमा कार्यक्रम पनि गर्दै हुनुहुन्छ। कृषि मत्स्य तथा माघे मेला 2076 आयोजना गर्दै हुनुहुन्छ भने सह आयोजक रहेको छ मत्स्य सुपर जोन रूपन्देही प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। र साथसाथै यो मेलाको विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुन्छ हाम्रो अध्यक्षज्यू, आजको अतिथि। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। जङबहादुरजी, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त हाम्रो यो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण किसान उपभोक्ता र जुन यो एउटा महोत्सवमा ध्यान दिने सम्पूर्ण अतिथिहरूमा म एकचोटि नेपाल मत्स्य व्यवसायी सङ्घ बारा र जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट सबैजनालाई नमस्कार र स्वागत गर्न चाहन्छु।
जस्तो जङजी, जस्तो हाम्रो यहाँ रूपन्देहीमा 2076 होइन कृषि तथा मत्स्य माघी महोत्सव जुन नाम राखिएको छ नि, माघीसँग खास किन जोड्नु भएको?
यो हेर्नुहोस्, एकदम के छ भने माघीसँग राख्नुको हामीले चाहिँ एउटा उद्देश्य पनि बनाएका छौँ, किनभने माछा यस्तो चिज हो कि माघ तपाईँको जुन एउटा 1 गतेको दिन हुन्छ त्यसलाई हामीले मकर सङ्क्रान्तिको रूपमा पनि मानेका छौँ र प्राय तपाईँको हरेक हिन्दूको घरमा माछा चाहिँ अनिवार्य हुन्छ। त्यो पनि तपाईँको थारू कल्चरमा त एकदम व्यापकै हुन्छ यो, किन माछा नभइकन त हुँदै हुँदैन। त्यस कारणले पनि हामीले माघीलाई जोडेर चाहिँ अहिले चाहिँ जुन अहिले हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ जिल्ला कार्य समिति रूपन्देहीको आयोजनामा जुन भइरहेको छ माछा महोत्सव जुन माघ 1 देखि 5 गतेसम्म एउटा त्यो पनि त्यो एकदम दुर्गम क्षेत्रमा चाहिँ सियारी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ यो चाहिँ एउटा विद्यालयको प्राङ्गणमा चाहिँ हुने भएको छ, खेल मैदानमा हुन गइरहेको छ।
जनता माविको खेल मैदानमा होइन?
यसमा चाहिँ माघीलाई विशेष समेट्नुको उद्देश्य नै चाहिँ के छ भने माछालाई प्रबन्धन कसरी गर्ने, कुन माछा खाने, माघीमा त हरेक घरमा माछा चाहिन्छ र त्यो माछा कस्तो माछा खाने त, र माछा कतिपय साथीहरूलाई त माछा बनाउने ढङ्ग छैन, त्यसलाई कसरी सिकाउने, कतिपयलाई अब माछा त खाने हो तर नचिन्नेको हुनाले तपाईँ गुणस्तरहीन माछाहरू विदेशबाट याद भएका माछाहरूले चाहिँ खाने बाध्य छन्, त्यस्तोलाई पहिचान बनाउने र उता पकाउ परिकारको रूपमा पनि महोत्सवमा चाहिँ स्टलहरू राखेर चाहिँ उपभोक्तालाई सजग गराउने चाहिँ उद्देश्यले यो माघीलाई पनि जोडिएको हो।
त्यसकारण विशेष गरेर थारूहरूको महान पर्व जुन माघी महोत्सव पनि रहेको छ माघ 1 गते, यस कारणले पनि माछाको पनि विशेष परिकार विशेष स्पेसल पनि रहेको छ। यस कारणले गर्दा यहाँहरूले माघीलाई पनि जोड्नुभयो र साथसाथै आयोजकको रूपमा त्यहाँको रूपन्देहीको 4वटा गाउँपालिका पनि र थारू कल्याणकारिणी सभा पनि रहेको छ होइन?
हो। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि विशेष सहयोग छ त्यहाँ र अब गाउँपालिकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा पहिला हामीले 3 चोटि चाहिँ केन्द्र स्तरमा चाहिँ माछा महोत्सव मनाइसकेको र 2 चोटि चितवन जिल्लाले पनि मनाइसकेको र बारामा पनि हामीले नेपाल मत्स्य व्यवसायी सङ्घले 2 चोटि मनाएको छौँ महोत्सव।
हजुर।
र यो महोत्सवले के देख्छ भने एकदम तपाईँको अघि पनि मैले कुरो गरेँ, तपाईँको जुन एउटा माछाको छ अहिले लहर जागेको छ किसानहरूलाई, कतिपय किसानहरू अहिले चाहिँ माछामा कम लगानीमा बढी आम्दानी पनि गरेका छन् भने कति चाहिँ डुबेर पनि गइरहेको छन्। त डुब्नुको कारण के छ भने ज्ञान छैन के माछाको कसरी पाल्ने, कसरी पोखरी खन्ने, यस्ता ज्ञान उद्देश्य गराउने को हिसाबले पनि हामीले यो जुन एउटा राज्यले गर्नुपर्ने काम चाहिँ नेपाल मत्स्य व्यवसायी सङ्घले बेला बखत चाहिँ गर्दै आइरहेको छ। र अहिले पनि यो महोत्सव सक्न बित्तिकै हामीले चाहिँ अहिले केन्द्रीय अधिवेशन पनि त्यो बारामा गर्ने सोच बनाएका छौँ। त्यस्ता चाहिँ फेरि केन्द्रबाट पनि माछा महोत्सव लगायत तपाईँको माछा मात्र कस्तो छ कि भने माछा महोत्सवको उद्देश्य छ भने माछा पालनदेखि उपभोक्तादेखि अनि अर्कोतिर राज्यलाई पनि ध्यान आकर्षण गराउनु पर्ने उद्देश्य हाम्रो हो नेपाल मत्स्य व्यवसायी सङ्घ। कस्तो उद्देश्य भनेपछि तपाईँको 17 सालको अहिलेसम्म जलचर ऐन माछाको अहिले पनि बनेको छैन। अनि त्यो अहिले माछामा तपाईँको सुपर जोन ब्लक तपाईँको माछा मिसन कार्यक्रम चाहिँ भएर करोडौँ पैसा गइसकेको छ, तर त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन कि त्यस्तालाई चिरफार गर्दै जसरी भर्खरै तपाईँको 3 नम्बर प्रदेशमा पनि सुन्नु भएको होला, यान्त्रिकरणमा चाहिँ व्यापक चाहिँ तपाईँको एउटा गोलमटोर चाहिँ भइरहेको छ, जुन तपाईँको 35,000 40,000 पर्ने मिसिनलाई 70,000 75,000 भनेर पनि एउटा चाहिँ त्यहाँको एउटा बायोडाटा बनाएर किसानमा चाहिँ सौँप्ने काम भएको थियो। त्यसलाई पनि नेपाल मत्स्य व्यवसायीलाई चिरफार गर्दै तपाईँको जुन एउटा हाम्रो अहिले भर्खर एउटा महोत्सव पनि सकेको छ, जुन एउटा हाम्रो युटिएलको जुन एउटा औजारको, त्यसमा पनि कतिपय हामीले आफै अनुगमन गरेर हेर्दाखेरि एउटा म तपाईँलाई उदाहरण बताउँदैछु, त्यहाँ सामान त राखिएको थियो तर त्यो सामानमा मूल्य चाहिँ थिएन। किनभने जब महोत्सवहरू मेलाहरू लगाइन्छ, प्रदर्शनी गरिन्छ भनेपछि त्यो सामानहरूमा त मूल्य त कमसेकम एउटा ट्र्याक्टरको मूल्य यति, तपाईँ एटिएम मेसिनको मूल्य यति, त्यहाँ वाटर पम्पको मूल्य यति भनेर कमसेकम त्यो एउटा सादा कागजमा लेखेर झुन्डाइँदाखेरि अलि जुन किसानहरू छन् उनीहरूलाई सजिलो हुन्थ्यो। अनि पछि पनि उहाँहरूले जुन एउटा कार्यक्रम अहिले माछाको भिजन लिएर सरकार अहिले प्रदेशदेखि केन्द्रदेखिसम्म गइरहेको छ, त्यस्ता क्रियाकलाप भइदिँदाखेरि अनि किसानले पनि पाउने। मैले त आज चाहिँ अब मान्नुहोस् न एकछिन 35,000को एटिएम मेसिन छ, उसलाई चाहिँ अब 65-70 हजार भनिएको छ भने अनुदान के को त?
भनेपछि झन् महँगीमा पर्यो किसानहरू।
किसान महँगीमा पर्यो त अनुदानको नाउँमा चाहिँ अब त्यो अब कुन निकायले त्यो खतम गर्यो, त्यसको चिरफार गर्नको लागि चाहिँ अहिले नेपाल मत्स्य व्यवसायी सङ्घले चाहिँ बारम्बार माछा महोत्सवदेखि लिएर तपाईँको माछाको परिकार
भनेपछि तपाईँहरूको मत्स्य व्यवसायी सङ्घको जुन माछा व्यावसायिक रूपमा लाग्ने किसानहरू जुन एरेटर मेसिन पानी पङ्खा जसलाई भनिन्छ त्यसमा ठगीमा पर्नुभएको छ किसानहरू।
धेरै ठगिएको छ। तपाईँको एटिएम मेसिन मात्र होइन, त्यो त उदाहरण मैले भने, तपाईँको चिलिङ भ्यानदेखि लिएर तपाईँको अहिले तपाईँको एस्केभेटरसम्म पाएको छन् कि कति साथीहरू, तपाईँको माछा ओसार पसार गर्ने तपाईँको गाडीहरू छन्, त्यस्ताको चाहिँ सही मूल्याङ्कन जस्तो देखिएन कि त्यसको पनि हामीले चिरफार गरी महोत्सवमा हरेक चिजको पर्दाफास गरी कृषि मन्त्री नै प्रमुख अतिथि हुनुहुन्छ अहिलेको भूषालजी, उहाँ नै जानुहुन्छ उहाँ।
धेरै महँगो।
त्यसपछि त्यहाँको अब नगरपालिकादेखि हरेक त्यहाँको प्रदेशको पनि हामीले चाहिँ मन्त्रीहरू बोलाउने चाहिँ काम गरिरहेको छौँ र सबैजनाको उपस्थिति भव्य हुन्छ र त्यसमा पनि हामी चिरफार गरेर वास्तविक किसानले कसरी चाहिँ यो अनुदानदेखि पाउन सक्छन् अनुदानहरू, त्यसपछि माछा पालनका किसानहरू जो ठग्ने क्रम कस्तो छ भने भुरादेखि तपाईँको गुणस्तर भुरा छैन। नेपाल सरकारले तपाईँको ह्याच फर्मको लागि पैसा फ्यालेको छ तर 400-500 ग्रामको बच्चा ब्रिडिङ गराएर किसानलाई चाहिँ किसानले गुणस्तर बच्चा नपाउनको कारण चाहिँ अहिले चाहिँ कस्तो भएको छ कि उता किसानले भुरा हाल्छ, त्यसपछि त गुणस्तर भाले पोथी नहुँदाखेरि बिउ नहुँदाखेरि तपाईँको समयमा त्यो जुन 1.5 किलो 2 किलो माछा हुनुपर्ने त्यो किसानको माछा कस्तो हुन्छ भने 500-600 ग्राममा सीमित हुन्छ। अब अहिले जिउँदो माछाको लहर लागेको छ देशभरि, त्यो माछा चाहिँ जिउँदो माछामा चाहिँ हरेक किलो 1.5-2 किलोको माछा उपभोक्ताले मन पराइरहेको अवस्था छ। उता किसानले पनि उता ठगिए, उतातिर व्यापारीले पनि ठगिए, उता उपभोक्ताले पनि आफ्नो जुन नेपालको उत्पादन सही चिज गुणस्तर जुन एउटा ठुलो साइजमा खानुपर्ने त्यो चाहिँ नभएकोले यस्ता
जस्तो नि जङबहादुरजी, हरेक ठाउँमा कृषि क्षेत्रमा जहाँ पनि बिचौलियाकै चहल खेल रहेको छ, यो माछा व्यवसायमा कतिको बिचौलियाको चहलखेल छ कि छैन, विशेष गरेर जिउँदो माछामा?
होइन। जिउँदो माछामा अहिले म भन्दैछु तपाईँलाई, मैले एउटा जिउँदो माछाको अभियानकर्ता पनि हो र नेपालमा नेपाल मत्स्य व्यवसायी सङ्घकै अवस्थामा एउटा जिउँदो माछा 69 सालदेखि बल्खुबाट सुरु गरिएको र हाल पनि सञ्चालनमा गर्दैछु। र त्यस्तो के छ भनेपछि पहिला यो थिएन, तर अहिले 2 वर्षदेखि चाहिँ यसमा चाहिँ जिल्ला जिल्लामा बिचौलिया चाहिँ भइसकेका छन्। प्रत्यक्ष रूपमा किसानले चाहिँ जुन
बिचौलिया किन पहिले थिएन, अहिले किन हुनु?
अहिले म तपाईँलाई बताउँछु, अहिले
त्यसै गरी बिचमा मैले कुरा काट्न चाहे जङबहादुरजी, यसै गरी हाम्रो देशभरि आम दर्शक तथा किसानहरू हाम्रो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने यदि व्यावसायिक रूपले माछा पालन गर्दै हुनुहुन्छ अथवा माछा पालन गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ र समस्याहरू पनि रहेको छ भने हाम्रो माझमा यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। र यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, उहाँको फोन लिइहालौँ है त जङबहादुरजी। हेलो, हेलो, हजुर नमस्ते।
हेलो हजुर नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 5 परशुराम खड्का बोलेको।
हजुर दोलखा जिल्ला के गाउँपालिका भन्नुभयो?
बिगु गाउँपालिका,
बिगु?
बिगु गाउँ, दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 5 परशुराम खड्का बोलेको म हजुरको।
हजुर हजुर परशुरामजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हस् हजुर, मेरो जिज्ञासा भनेको हजुरको माछा चाहिँ किनभने मैले यहाँ माछा पोखरी खने, माछा मैले पालेँ, माउर माछा पालेको हजुरको होइन हजुर।
हजुर
त्यो माछा चाहिँ अब पानी चाहिँ फेरि धेरै हिमालबाट आउने पाइपबाट पानी आएको। त्यो माछा दुईचोटि 1500 हाले त्यो पनि मऱ्यो, 1000 हाले त्यो पनि मऱ्यो, पछि 1000 हाले त्यो 1000बाट चाहिँ माछा अलिअलि भयो। अब यो पोखरीमा कुन माछा हाल्दा त्यो माछाले आहारा पानी कुन दिनुपर्ने हो, यो चाहिँ सम्बन्धित विशेषज्ञबाट चाहिँ मैले त्यो जानकारी पाऊँ भनेर चाहिँ मैले जिज्ञासा राखेको हजुरको।
पोखरीको विषयमा के सोध्न चाहनुहुन्छ?
तपाईँले धन्यवाद छ, तपाईँको कुरो मैले बुझिसकेँ।
पोखरी कस्तो बनाउनु भएको छ?
पोखरी उहाँले बनाइसक्नु भएको छ र अब क्षेत्रफल उहाँले अलिक कुरो बताउनु भन्नु।
क्षेत्रफल कति क्षेत्रफलको पोखरी रहेको छ परशुरामजी?
अब हाम्रो पहाड हो, क्षेत्रफल भन्नाले अब तराई जस्तो धेरै ठुलो हुँदैन। मेरो 3-4वटा पोखरी छ हजुरको।
हजुर।
अब मिसिनी वाल राखेर अब हजुरको 16 35 फिट लम्बाइ 16 फिट चौडाइ एउटा पोखरी, अनि अरू पोखरी हजुरको 16 बाई 20को यस्तै यस्तै छ, 3टा पोखरी छ। त्यो माछामा चाहिँ माउर माछा हालेको मऱ्यो, अनि लास्टको चाहिँ अलिअलि बाँच्यो, अलि घाटामा गयो। अब कुन माछा हाल्दाखेरि अब चिसो छ यहाँ
परशुरामजी तपाईँको परशुरामजी प्रश्न एकदम राम्रो छ।
अनि गहिराई कतिको रहेको छ यहाँको पोखरीको, यसको विषयमा भन्न सक्नुहुन्छ परशुरामजी?
हजुर।
गहिराई चाहिँ कतिको गहिराई छ?
ए अब त्यो मिसिनी वाल लगाएको सिमेन्टले ढलान गरेको चाहिँ 1.5 मिटर गराइ छ। अर्को त्यो चाहिँ मैले प्लास्टिक राखेर माटोको बनाएको चाहिँ हजुरको त्यस्तै 4 फिट जति छ हजुरको
4 फिट जति गहिराई रहेको छ।
छ हजुर। 3टा पोखरी छ हजुर।
हजुर, 3टा पोखरी 16 बाई 20 को। हस् त परशुरामजी, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह पाउनुहुन्छ है त।
हजुर हजुर हजुर।
हस् त, धन्यवाद।
परशुरामजी, यो प्रश्नको लागि धन्यवाद छ। तपाईँले अब दोलखा भन्नुभयो, त्यो पनि एकदम चिसो ठाउँ छ। त्यहाँ कस्तो हुन्छ भने माङ्गुर माछाको लागि र पङ्गास माछाको विशेष गरेर जुन बचुवा पनि भनिन्छ, यो चाहिँ चिसो ठाउँमा त्यति सप्रिँदैन र चिसो ठाउँमा त हुँदै हुँदैन। कस्तो हुन्छ भने अलिकति तपाईँको वैशाख र जेठ असारसम्म चाहिँ केही सप्रिन्छ, त्यसपछि त्यो आफै त्यो घाउ भएर आफै त्यो एउटा यस्तो घाउ चाहिँ हेर्दै चाहिँ अब त नराम्रो देखिने त्यस्तो पुछारबाट घाउ हुँदै त्यो चाहिँ माङ्गुरहरू मर्छ। त्यसको लागि तपाईँको त्यहाँ चाहिँ त्यहाँको लागि चाहिँ तपाईँको कि अब बिउ बिजनको व्यवस्था छ भने रेम्बो ट्राउट पाल्दा राम्रो हुन्छ पहाडको त्यस्तो चिसो ठाउँको लागि। नभए तपाईँले कमन र ग्रास पाल्न चाहिँ सक्नुहुन्छ। यो दुईवटा माछा हो, त्यो पनि क्षेत्रफल तपाईँको एकदम कम छ। अब कम भएको हुनाले त्यसमा चाहिँ अब व्यावसायिक रूपले तपाईँ पाल्दाखेरि रेम्बो ट्राउट मात्र सफल हुन्छ तपाईँको, र अरूमा चाहिँ तपाईँको सफल हुँदैन। किनभने अलिअलि कमन अब 200-400 लागेर त्यसमा हालेर आफ्नो आफ्नो खानालाई चाहिँ हुनसक्छ कमन माछा र ग्रास माछा दुईवटा। त्यही पनि
तर व्यावसायिक रूपले उहाँले गर्नुभयो भने रेम्बो ट्राउट नै चिसोको हिसाबले पनि त्यही नै माछा राम्रो।
चिसोकै हिसाबले तपाईँको रेम्बो ट्राउट चाहिँ व्यावसायिक रूपमा त्यति क्षेत्रफल जुन तपाईँले बताउनु भयो त्यो क्षेत्रफलमा तपाईँले नभए पनि एक वर्षमा तपाईँको 3-4 लाख रुपियाँ कमाउन सक्नुहुन्छ, तर अरू माछामा सक्नुहुन्न। त्यस कारणले तपाईँको लागि त्यो ठाउँ चाहिँ रेम्बो ट्राउटको लागि राम्रो छ। त्यसको रेम्बो ट्राउटको लागि तपाईँको यसको लागि त तपाईँको नुवाकोटमा पनि तपाईँको छ, तपाईँको फार्महरू यो ब्रिडिङ गराउँछन् तपाईँको हाम्रो सिन्धुपाल्चोकमा छ। त्यस्तो पनि तपाईँ बुझ्न सक्नुहुन्छ भने काठमाडौँ आएको बेलामा तपाईँ नार्कको अफिसमा एकचोटि पस्नुहोला र नार्कका हाम्रा साथीहरूसँग भेटेपछि स्पष्ट सबै थाहा भइहाल्छ कहाँ भुरा पाउँछ, के हुन्छ, कति हाल्ने। यसको लागि हाम्रो नार्क पनि अफिस काठमाडौँमा छ, तपाईँको सातो बाटोकै छेउमा छ त्यो। त्यहाँ आएर सम्पर्क गर्दा पनि हुन्छ, अथवा मेरो नम्बरबाट पनि अब प्राइभेट नम्बरबाट पनि कृषि टिभीबाट लिएर मसँग सम्पर्क गर्दाखेरि पनि म त्यो सबै सरसल्लाह कहाँ हुन्छ कहाँ, तर तपाईँले आउनै पर्छ र यसको गर्नको लागि एकचोटि भेटेर अरू विज्ञहरूसँग पनि बसेर सरसल्लाह गरेर जाँदा राम्रो हुन्छ।
हजुर, हस् त परशुराम खड्काजी, लगभग यहाँले जुन समस्या राख्नु भएको थियो र सल्लाह सम्पूर्ण रूपमा पाइसक्नु भएको छ। त्यसै गरी मित्रहरू, यहाँहरूले पनि यदि व्यावसायिक रूपले माछा पालन गर्न चाहनुहुन्छ, अब आफ्नो हाइट, उचाइ, हावापानी कस्तो रहेको छ, त्यहाँको वातावरण अनुसार कुन माछा व्यावसायिक रूपले पालन गर्दाखेरि सफल हुन सकिन्छ, यिनै विषयवस्तुमा रहेर यहाँहरूको साथसाथै समस्याहरू पनि रहेको छ भने समस्या जिज्ञासाहरू लिनको लागि हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। किनभने धेरै अघि नै भर्खर यहाँले कुराकानी राख्नुभएको थियो होइन, धेरै किसान मित्रहरूले सुरुमा हँसुवाको तालमा यतिकै व्यावसायिक माछा पालन गर्नुहुन्छ तर सफल हुनुहुन्न। जस्तो अघिकै साथी उदाहरण बनिसक्नु भएको छ परशुरामजी, जहाँ ट्राउट माछाको सम्भावनाको ठाउँमा उहाँले माङ्गुर माछा गर्नुभयो, जसले गर्दा उहाँको सबै मरेर गयो, सफल पनि भएन होइन।
माङ्गुर हाल्नुभयो।
त्यस्तै यस्तो विभिन्न किसिमको समस्याहरू हुन सक्छ मित्रहरू।
कुनै पनि व्यावसायिकरण गर्न खोज्दाखेरि सर्वप्रथम विज्ञहरूसँग सल्लाह सुझाव लिनको लागि हाम्रो माझमा प्रत्येक दिन फरक विषयवस्तुको विज्ञका साथ सल्लाह सुझाव लिन सक्नुहुन्छ। र आज विशेष गरेर माछा सम्बन्धित, माछा व्यवसाय सम्बन्धित हाम्रो माझमा जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र आइसक्नु भएको छ, हेर उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, यहाँको शुभ नाम?
भीमराज लामिछाने,
कहाँदेखि भीमराजजी?
म इलाम फाकफोकथुमबाट हो,
भीमराजजी इलामको?
फाकफोकथुम गाउँपालिका।
हजुर, इलामदेखि भीमराजजी, यहाँको समस्या जिज्ञासा के रहेको छ राख्नुहोस् है त।
मेरो समस्या भन्दा नि जिज्ञासा, अहिले म जुन ठाउँमा बसेको छु अथवा मेरो घर जुन ठाउँमा छ त्यो समुद्र सतहदेखि 1400 किलोमिटर माथि छ।
हजुर, 1400 किलोमिटर माथि।
हजुर, 1400 त्यति माथि छ। अब मैले अहिलेसम्म माछा चाहिँ हामीले ग्रास र कमन चाहिँ एउटै खाडीमा पाल्दै आएका छौँ।
1400 मिटर।
र हामीले के बुझेका छौँ भने ग्रास र कमन चाहिँ एउटै खाडीमा भयो भने त्यहाँ अब चारो पनि नाश हुँदैन भन्ने हिसाबले हामीले एउटा के भन्छ यो परामर्श नगरिकन एउटा पुरानो परम्परागत तरिकाले माछा पाल्दै आएका छौँ र फस्टाएन, त्यस्तो धेरै फस्टाएन। न त अब हामीले उचाइ अनुसार अथवा हावापानी अनुसारको माछा नलगाएर हो कि। अनि मेरो चाहिँ के जिज्ञासा, मतलब हाम्रो सरसँग के मेरो एउटा प्रश्न हो भने अब हामीले चाहिँ यो ठाउँमा यो हावापानीमा मिल्दो कुन जातको माछाको र कति लगाउनुपर्छ? लगभग मेरोमा अहिले दुईवटा खाडी छ। कस्तो हुन्छ भने एउटा 34 फुट लम्बाइ अनि एउटा 16 फुट चौडाइ गरेका यस्ता दुईवटा खाडी छन्। सामान्य हिसाबमा त एउटा खाडीमा 400-500 भुरा लगाउने चलन हाम्रो चाहिँ त्यही त एउटा पुरानो परम्परा अनुसार। अनि त्यो माछाहरू त्यस्तो फस्टाएन, त्यो माछा थोरै हुँदा पनि फस्टाएन, चारो पानी दिँदा पनि फस्टाएन। न त अब हामीले हावापानी अनुसार नै माछा लाउन नसकेको हो कि। अनि यो यसको चाहिँ हामीले कुन माछा कसरी लाउँदा फाइदा हुन्छ भनेर चाहिँ मैले एकपल्ट
पोखरी चाहिँ यहाँको कस्तो रहेको, जस्तो प्लास्टिक राखेर अघिको मित्र जस्तै हो कि कस्तो पोखरी, उचाइ कति के अरे गहिराई कति रहेको छ पोखरीको?
मेरो पोखरीको गहिराइ 2.5 फुट छ।
2.5 फुट मात्रै?
हजुर।
अनि कस्तो कस्तो ठाउँ रहेको छ त्यहाँ?
अनि प्लास्टिक पोखरी होइन मेरो, जमिनबाट मात्रै हो होइन।
चिसो ठाउँ हो।
2.5 फिट मात्रै गहिराई भन्नुभयो होइन?
हजुर हजुर, 2.5 फुट
पोखरीको लम्बाइ चौडाइ फेरि एकचोटि क्लियर भनिदिनुहोस् न है।
कति रोप्नेमा छ त्यति भनिदिनुहोस् न, भइहाल्छ।
एक रोपनीमा दुईवटा खाडी छ।
एक रोपनीमा दुईटा, लम्बाइ चौडाइ कति रहेको छ थाहा छ?
भइहाल्छ एक रोपनी।
एउटा खाडीको चाहिँ 16-32 छ, अर्को खाडीको त ठ्याक्कै थाहा छैन। त्यस एक रोपनीमा दुईवटा छ।
अब
हवस् त भीमराजजी, यहाँले पनि टेलिभिजन हेर्दै गर्नुहोला होइन। यहाँको माछा फस्टाएन, समस्या आयो, यहाँले सल्लाह सुझाव लिनको लागि धन्यवाद। र तर अझै योभन्दा अगाडि नै होइन, पोखरी खन्नुभन्दा अगाडि नै कति गहिराई लम्बाइ चौडाइ कति राख्ने र कुन माछा पालन गर्दाखेरि राम्रो हुन्छ भनेर सम्पूर्ण सल्लाह सुझाव लिएर यदि माछा पालन गरेको भए पक्कै तपाईँलाई राम्रो हुन्थ्यो। र पनि अब तपाईँको समस्या कहाँ कहाँनिर हुन्छ र कहाँ कहाँनिर रहेको छ र कसरी तपाईँले व्यावसायिक माछा पालन गर्न सक्नुहुन्छ, उहाँले सल्लाह सुझाव दिनुहुन्छ।
भीमजी धन्यवाद छ। तपाईँले अब 1400 किलोमिटरको हिसाबमा तपाईँ अब एकदम माथि, अब त्यो पनि एकदम चिसो ठाउँमा बस्नुभएको छ। र एउटा कुरो के तपाईँको अब दुईवटा पोखरी एक रोपनी बराबर तपाईँको 1.5 कट्ठा भयो र त्यो एक रोपनीमा तपाईँको जम्मा भुरा हाल्नुपर्ने हो तपाईँको 500देखि 600 जति, त्यो पनि अब फिङ्गर साइजको हाल्नुपर्छ। त्यहाँ कम्तीमा 200देखि तपाईँको 250सम्म ग्रामको भुरा हालेर अनि बल्ल त्यो माछाहरू प्रगतिमा हुन्छ। भुरा तपाईँले अब त जिरा ल्याएर तपाईँको अब 1 इन्ची 2 इन्ची 3 इन्चीको भुरा ल्याएर त्यो माछा सप्रिँदैन, किन चिसो ठाउँ भयो। चिसो ठाउँमा अलिकति 150 200 250 ग्रामको भुरा हाल्नै पर्छ, त्यो पनि 500-600। अब तपाईँ अब एउटा दुईवटा खाल्टोमा नै अब 500-500 600-600को दरमा हाल्नुभयो, त्यो त ग्रोथ हुने कुरै नै भएन। जसरी हामीले बाली कुनै लाउँछौँ, मकै लाउँदाखेरि अब 2-2 इन्चीमा मकै लगाएर त्यो चाहिँ सप्रिँदैन, कहिले पनि सप्रिँदैन। त्यस्तै माछामा पनि हो। र अर्को कुरो के छ भने त्यहाँको लागि नै तपाईँको रेनबो ट्राउट नै पाल्दा त्यो क्षेत्रफलमा अब गहिराइ पनि तपाईँ अब 1.5 2 2.5 फिट भन्नु भइरहेछ। 2.5 फिट गहिराइमा त माछा त खैर हुर्किँदै हुर्किँदैन। त्यो कम्तीमा माछाको लागि तपाईँको 5 फिट 6 फिट पानी चाहिन्छ र माछाको लागि कम्तीमा पनि रोहु नै नि कमन ग्रास सिल्भर बिगेटको लागि खेल्नको लागि कम्तीमा पनि तपाईँको 3 रोपनी 4 रोपनीको पोखरी बनाउनु पर्छ। अब एक रोपनीको पोखरीमा त्यो सानो खाल्टोमा बनायो भने त्यो माछा त घुम्नै सक्दैन त्यति। अब त्यसमा आफ्नो अब खानालाई हो भने तपाईँको अब दुईटामा गरेर 150-150 अथवा 200-200 हिसाबले चाहिँ कमन काप हालेर त्यो खान सकिन्छ, त्यो सप्रिन्छ, नभए अरू माछा त्यहाँ सप्रिँदैन। त्यसको लागि चाहिँ तपाईँको लागि रेनबो ट्राउट नै हाल्दा राम्रो हुन्छ।
जस्तो फिट 2.5 फिट मात्रै भन्नुभयो नि, त्यो के गहिराइ के ठिक छ?
त्यो अढाई फिटमा रेनबो ट्राउट मात्र हुन्छ, त्यो 2.5 फिटमा माछा सप्रिँदैन। 2.5 फिट भनेकोमा पानीले त्यो माछालाई चाहिँ केही ऊ छैन, किनभने त्यसको घुम्ने रौनिङ माछालाई चाहिँ भएन, रौनिङ भएन भने उसको पाचन शक्ति बढ्दैन माछालाई। माछा जति रौनिङ गर्यो त्यति पाचन शक्ति बढ्ने, उसलाई दाना खाने हो, त्यसपछि बढ्ने हो। अब माछा अब घुम्दै घुम्दैन, उसलाई खाने जति चाहिँ खानै सक्दैन भनेपछि त्यो त्यतिकै बसेर एउटा ब्रोइलर कुखुरा जस्तो मात्र त्यो हुने हो। त्यो पनि माछा त्यो ठाङ्रा ठुङ्ग्री हुन्छ, त्यो बढ्ने चाहिँ सम्भावनै हुँदैन त्यो माछा।
लगभग कति फिटसम्म गहिराइ हुनुपर्छ?
कम्तीमा तपाईँको 500, तपाईँको 5 देखि 6 फिटसम्म हुनुपर्छ।
5 देखि 6 फिटसम्म गहिराइ हुनुपर्छ।
अनि पोखरीको पनि तपाईँको उहाँले त नर्सरी, सानो नर्सरी एउटा ह्याच ल्याएर तपाईँको 1-1.5 लाख ह्याच ल्याएर मात्र हाल्ने जस्तो बनाउनु भएको छ। एउटा सानो एउटा कुवा जस्तो 1.5 कट्ठाको पोखरी, 1.5 कट्ठामा उहाँले भन्नुभयो त्यसमा तपाईँको अलिकति ड्याम पनि होला, 1 कट्ठा जति जलाशय होला त्यसमा, त्यसमा त्यति माछा सप्रिँदैन,
त्यसमा त्यति माछा नै सप्रिँदैन।
सप्रिँदैन।
भनेपछि अर्को चाहिँ उपाय रहेको छ विकल्पको रूपमा रेनबो ट्राउट पाल्नुभयो भने मात्रै सम्भव रहेको छ।
चिसो ठाउँमा त्यसमा त्यसलाई पनि अब कटघेरा बनाएर जसरी उसलाई अब दुईवटा बनाउनु भएको छ, त्यसलाई चाहिँ त्यो चारवटा विभाजन गर्नुपर्छ त्यसमा सिमेन्टेड गरेर, र माथिबाट पानीको अवस्था कस्तो छ, पानीको अवस्था माथिबाट झर्ने छ भने एक अर्काको पानी एक अर्कामा फिल्टर भई जाँदाखेरि अनि त्यहाँ चाहिँ रेनबो ट्राउट चाहिँ त्यहाँ हुन्छ। उहाँले चाहिँ त्यसमा अलिकति राम्रो आम्दानी कमाउन सक्नुहुन्छ त्यति जग्गामा।
जस्तो नि जङ्गबहादुरजी रेनबो ट्राउट लगभग दुईजना मित्रलाई नै सल्लाह सुझाव दिइसक्नुभयो, यो चिसो ठाउँमा नै हुन्छ रेनबो ट्राउट होइन।
चिसो ठाउँमा हुन्छ यो।
यो रेनबो ट्राउट पालन गर्नको लागि के के प्रविधिहरू अपनाउनु पर्ने हुन्छ? पानीको आवत जावत के कस्तो मिलाउनु पर्ने हुन्छ?
पानीको आवत जावत, त्यसपछि तपाईँको अब जुन एउटा सबभन्दा पानीको
जस्तो उहाँ दुईजनालाई त सल्लाह सुझाव दिनुभयो, तर कसरी पालन गर्नुपर्छ?
सबभन्दा पानी सम्भावना हुनु, पानी सम्भावना कस्तो हुनु पऱ्यो भने त्यो पोखरी बनाएकोबाट कम्तीमा तपाईँको 3 मिटर 4 मिटरबाट पानी त्यो पोखरीमा आउनु पर्यो, झर्नु पर्यो। त्यसपछि एक अर्काबाट काङ्ला सानो सानो ड्याङ बनाएर कम्तीमा तपाईँको अब 4 फिट 5 फिट चौडाइ बनाएर, चौडाइ लम्बाइ अब 8 फिट 9 फिट 10 फिट 12 फिटसम्म बनाए कुनै फरक पर्दैन त्यो अब ठाउँ अनुसार। अनि त्यस्तै बनाए एक अर्काको पानी एक अर्कामा मिस्दै त्यसपछि त्यो फिल्टर हुनु भइराख्नुपर्छ के। अनि दाना पनि त्यसको लागि दाना पनि जे पाए त्यो दाना हालेर पनि त्यो ग्रोथ हुँदैन त्यसको। लागि तपाईँको पाइलट दाना कम्तीमा तपाईँको 28-29 तपाईँको भिटामिन भएका, प्रोटिन भएका त्यस्ता दाना, पाइलट दानाहरू अहिले बजारमा छन्, त्यस्ता चाहिँ हाल्दाखेरि त्यो रेनबो ट्राउटको तपाईँको दाना नै छुट्टै किसिमको पाइलट दाना आउँछ, त्यसमा प्रोटिन बढी मात्रा हुन्छ। यो रोहु नैनी कमन ग्रासभन्दा प्रोटिन बढी। अब रोहु नैनी कमन ग्रासलाई त ढुटो पिना अब मकै जे हाले पनि त्यो खान्छ, तर रेनबोले त्यसरी फर्स्ट आउँदैन, त्यो चाहिँ ग्रोथ त्यसको राम्रो हुँदैन।
जस्तो पानीको बहाव चाहिँ कस्तो हुन्छ त्यो कुरा पनि प्रश्न भनिदिनु न।
पानीको बहाव कस्तो हुन्छ भने तपाईँको कम्तीमा त्यो त्यसको क्षेत्रफल अनुसार चाहिँ त्यही क्षेत्रफल अनुसार तपाईँको अब तपाईँको 1.5 इन्चीको पाइपबाट पानी आउने हो कि 2 इन्चीको पानीबाट पानी आइरहेछ कि त्यो त्यसमा कति अट्छ त्यही अनुसारले चाहिँ हरेकमा चाहिँ त्यही अनुसारको पाइप चाहिँ फिट गर्नुपर्छ र एक अर्कामा पानी जाँदै
जस्तो अरू माछा जस्तो सामान्य पानीमा नि उत्पादन हुन्छ, यो माछा कतिको सफा कतिको?
हुँदैन हुँदैन हुँदैन, एकदम एकदम सफा पानी चाहिन्छ, एकदम यसको एकदम क्लिन पानी चाहिन्छ अनि मात्र सफा।
हजुर हजुर, एकदम सफा
एकदम माछा चाहिँ त्यो घुमिरहेछ, दाना खाइरहेछ भने माथिबाट हेर्दाखेरि एकदम टल्किनु पर्यो माछा। औँलाले पनि गन्दाखेरि यति यति 50वटा छ कि 100वटा छ माछा चाहिँ त्यो हिसाबले चाहिँ देखेपछि अनि मात्र राम्रो हुन्छ।
भनेपछि एकदम सफा पानी चाहियो।
सफा सफा चाहियो।
हजुर। र त्यसै गरी रेनबो ट्राउट माछा पालन गर्नको लागि होइन के कस्तो समस्याहरू हुन्छ अथवा समस्या हुनुभन्दा अगावै अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छ?
त्यसको त समाधान के छ भने रेनबो ट्राउटमा यो हाम्रो अरू चाहिँ यो जुन 7 प्रजातिका माछा छन्, रोहु नैनी कमन ग्रास, यो जस्तो चाहिँ त्यो होइन। त्यो अलिकति कस्तो छ भने अलि एकदम चाहिँ ऊ हामी चाहिँ अब एउटा सुकुमार भन्छौँ, त्यो एकदम त्यसले चाहिँ कमलो भएको हुन्छ र त्यसलाई एकदम त्यो पोखरी बनाउनुभन्दा पहिले उसको चाहिँ त्यो रेनबो ट्राउटका हाम्रो जुन मैले अघि पनि कुरो गरेँ माछाको जुन एउटा नार्क सम्बन्धी छ हेर्छ, त्यसले त्यहाँ गएर अथवा माछा विज्ञ हामी जसमा बालाजु केन्द्रमा पनि छन् साथीहरू, त्यस्ता साथीहरूसँग बसेर पहिला छलफल गरेर त्यसको एउटा नक्सा बनाएर त्यहाँ बरु लगेर त्यसलाई देखाएर त्यसरी माछाकै सम्बन्धित व्यक्ति हुनु पर्यो। त्यो पनि विशेष त रेनबो ट्राउटको व्यक्ति भए त झन् राम्रो। त्यस्ता पनि साथीहरू धेरै अहिले छन् हाम्रो, अनि त्यसमा चाहिँ नार्कमा चाहिँ काम गरिरहेका छन्, बालाजुमा पनि छन् र त्यस्ता साथीहरूसँग सल्लाह गरेर अगाडि गएपछि कि पोखरी कसरी बनाउने, पाइप यति पानी भन्दा यति कतिको अब 1.5 इन्ची पानी हाल्ने पाइप कि 2 इन्चीको पाइप हाल्ने, त्यस्ता पाइप र दाना कुन खुवाउने, यो दाना कहाँ पाइन्छ, यसमा भुरा हाल्दाखेरि कति भुरा हाल्ने, त्यो सबै चाहिँ एउटा एस्टिमेट बनाएर मात्र गर्दा राम्रो हुन्छ।
र यो रेम्बो ट्राउट माछाको अहिले बजारीकरण कस्तो रहेको छ सर?
रेम्बो ट्राउटको माछाको बजारीकरण राम्रो छ, तर त्यो चाहिँ जहाँ उत्पादन छ त्यहीँ खपत पनि छ पहाडी इलाकाहरूमा हामीले बुझेअनुसार। र यसमा पर्यटनलाई पनि यसले लोभाएको छ, किनभने तपाईँको 4 जना मान्छे पर्यटनहरू आउँछन् भने तपाईँको नुवाकोटमा एउटा अब ककनी नै भनौँ एकछिनको लागि, त्यो ठाउँ त धेरै छन्, अब सिन्धुपाल्चोकमा पनि ठाउँ छन्, त्यस्ता ठाउँहरूमा खानको लागि काठमाडौँमा एयरपोर्टमा ओर्लेपछि गाडी रिजर्भ गरेर जाँदाखेरि त्यसमा कसो उनीहरू एउटा 5 जनाको टोली छ भने हद्द खायो भने तपाईँको 5 किलो खाला, तर त्यहाँ चाहिँ अब यहाँबाट गाडी चार्टर गरेर जाँदाखेरि गाडी साउदेखि लिएर त्यहाँ ड्राइभरदेखि लिएर त्यहाँ चाहिँ होटलमा पुगिसकेपछि होटल व्यवसाय गर्ने त्यहाँ कामदारदेखि लिएर होटल मालिकदेखि हरेक त्यहाँ सम्बन्ध जोडिएको हुन्छ क्या।
रेम्बो ट्राउटले।
अनि त्यस कारणले त्यहाँ एउटा अर्थतन्त्रमा पनि नेपाललाई चाहिँ राम्रो टेवा पुर्याउने भनेको रेम्बो ट्राउट हो, त्यसको बजार राम्रो छ।
हस् त, धन्यवाद। त्यसै गरी मित्रहरू, यदि तपाईँहरू पनि व्यावसायिक रूपले माछा पालन गर्न चाहनुहुन्छ अथवा माछा पालन गर्दै हुनुहुन्छ, कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र आज तपाईँहरूको माझमा विशेष अतिथि हुनुहुन्छ मत्स्य व्यवसायी सङ्घ बाराको अध्यक्ष र जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ जङ्गबहादुर शाहजी। र यहाँहरूसँग कुनै पनि व्यावसायिक रूपले माछा पालनमा कुनै पनि समस्या अथवा माछा पालन गर्ने सोचमा हुनुहुन्छ भने सल्लाह सुझावको लागि हाम्रो माझमा फोन गर्न सक्नुहुन्छ 0155 30 222मा। र साथै यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मत्स्य कृषि तथा माघि महोत्सव 2076 माघ 1 गतेदेखि 5 गतेसम्म सुरु हुन लागेको छ र यसको आयोजकहरूको विषयमा म विशेष जानकारी गराउन चाहन्छु। मूल आयोजक रहेको छ मत्स्य व्यवसायी सङ्घ रहेको छ र त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोन मत्स्य सुपर जोन रूपन्देही र त्यसै गरी थारू कल्याणकारी सभा सियारी र त्यसै गरी सियारी गाउँपालिका, सुदोधन गाउँपालिका, गडवा गाउँपालिका र मायादेवी गाउँपालिका रूपन्देही रहेको छ। र साथसाथै यो सुपर जोनले जुन यो सम्पूर्ण माछा व्यवसायी सङ्घदेखि लिएर गाउँपालिकाहरू सबैजना मिलेर जुन यो मत्स्य कृषि तथा मत्स्य माघि महोत्सव जुन राख्नु भएको छ, यो मेलाको मुख्य आकर्षकहरू के के रहेको छ त यसको विषयवस्तुमा म आजको अतिथिसँग जानकारी गराउन अनुरोध गर्न चाहन्छु सर। त्यो मेलाको विषयमा वास्तवमा त्यो मेलामा के के माछा बाहेक अरू के के आकर्षकहरू रहन सक्छ 5 दिनसम्म?
सबभन्दा त्यो किनभने त्यो अब विशेष गरेर तपाईँको त त्यो माछासँगै पनि जोडिएको छ र कृषि छ, त्यसमा पर्यटनको पनि कुरो छ। अब त्यहाँ कस्तो छ भने महोत्सव गर्दैको अवस्थामा चाहिँ तपाईँको यो रूपन्देहीको लागि पहिलो हो र कति साथीहरूले अनुभव पनि बटुल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन पनि चाहन्छु। र हामीले पनि त्यसमा अब प्रत्यक्ष अप्रत्यक्ष भएर पनि उहाँहरूलाई हामी सहयोग पनि गर्दैछौँ नेपाल मत्स्य व्यवसाय सङ्घ देशभरिबाट नै। र जुन एउटा त्यो अहिले चाहिँ हामीले के गरेका छौँ भने त्यहाँ चाहिँ हाम्रो सङ्घले त्यहाँ चाहिँ पहिला त हामीले प्रवेश शुल्क गरेका छौँ। अर्को कुरो जुन हाम्रो स्टल तपाईँको जसरी कृषि पनि जोड्दाखेरि कतिपय साथीहरूले त्यहाँ अब आलु पनि राम्रो फलाएका छन्, कतिले काउली फलाएका छन्, त्यस्ता साथीहरूलाई पनि हामी समेटेका छौँ र त्यस्ता स्टलहरू पनि हामीले त्यहाँ राखिदिएका छौँ। अर्को कुरो माछाको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ हामीले माछादेखि माछाको जिउँदो माछा विशेष आकर्षणको रूपमा त्यहाँ राखेका छौँ। अर्को कुरो तपाईँको माछा परिकार, तपाईँको परिकारमा पनि धेरै भेराइटी छन्, तपाईँको मोमो, सेकुवादेखि ल्याएर तपाईँको माछाको छोएला आदि चिजहरू चाहिँ स्टल स्टल बनाएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ देखाउने प्रयास गरेका छौँ र साथीहरूलाई सिकाउने, खाने अनि यो सबै समेट्ने गरी चाहिँ त्यो महोत्सवमा चाहिँ प्रदर्शनीको रूपमा त्यहाँ चाहिँ झल्काउने छन् होइन। र अर्को कुरो के छ भने जुन एउटा माछा महोत्सवको कुरो छ, जुन त्यहाँ म त विशेष धन्यवाद त्यहाँको प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको पनि दिन चाहन्छु, उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। मैले सुनेअनुसार त्यहाँको अध्यक्षजीसँग पनि मेरो फोनमा सधैँ कुरा भयो, आज पनि कुरा भइरहेको थियो के के तयारी छ, कस्तो छ। तर अब त्यहाँ चाहिँ कस्तो भने अब यो आकर्षण र अर्को कुरो के छ भने जुन एउटा पर्यटनलाई बाँधिएको छ, माछामा अहिले पनि तपाईँको करोडौँ रुपियाँ गइसकेको छ, तर वास्तविक पर्यटन लोभाउने चाहिँ उद्देश्यले कुनै पनि परियोजनाले काम गरेको छैन। विशेष त्यसलाई पनि हामीले त्यसमा ध्यान आकर्षण गराउनलाई चाहिँ प्रदेशदेखि केन्द्रका मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई चाहिँ बोलाएर हामीले दर्शाउनेछौँ। जसरी तपाईँको माछाको लागि एउटा पर्यटन लोभाउने त कसरी, त्यतिकै माछा मात्र पोखरीमा गएर हेर्न त जाँदैन मान्छे, त्यहाँ गइसकेपछि उसको बाँस पनि चाहियो, बाँस गाँसको रूपमा माछाको परिकार चाहियो, बल्छी हान्ने, त्यसको लागि तपाईँको एउटा जसरी होमस्टेको व्यवस्था हुनुपर्छ। केही अब सरकारी निकायबाट जसरी प्रधान आधुनिकीकरण परियोजना छ अथवा 3 नम्बर प्रदेश होस्, 2 नम्बर प्रदेश होस् अथवा 1 नम्बर प्रदेश होस्, त्यस्ताबाट छुट्याएर एउटा चाहिँ पर्यटन लुभाउने चाहिँ हिसाबले तपाईँको त्यसरी एउटा फिसरी रिसोर्ट जस्तो पनि चाहियो। त्यहाँ गएर माछा मार्ने, ठिक छ प्राइभेटै पोखरी होला, प्राइभेट पोखरीको जुन साथीहरूले लोभ्याउने हिसाबले तपाईँको जसरी तपाईँको अब धेरै ठाउँमा तपाईँको अहिले फर्स्ट तपाईँको हामीले तपाईँले पनि देखिसक्नुभयो, तपाईँ एउटा बिर्ता मोडको मेयर साहबले गर्नुभएको छ, त्यो पनि अब त्यो प्राइभेट सेक्टरमा एउटा उदाहरण छ।
तर पर्यटन लोभ्याउने चाहिँ आकर्षक चिजहरू हुनु पर्यो। देशभरिकै उहाँको त उदाहरणीय हुनुहुन्छ।
त्यस्ता उदाहरण चाहिँ यो प्रधानमन्त्री आधुनिकीकरण परियोजना होस् अथवा तपाईँको जोन होस्, ब्लक होस्, त्यस्ता कार्यक्रममा भिजिट गराउनु पऱ्यो। जसरी अहिले पनि बाराकै उदाहरण गरौँ, तपाईँको 50-50 लाखको तपाईँको चिलिङ भ्यान दिएको छ, तपाईँको 51 करोडको तपाईँको एस्केभेटर दिएको छ, तर त्यो कुनै अवस्था एकदम बिग्रेको अवस्थामा फ्यालिएको छ बारा जिल्लामा। हामीले भर्खर अनुगमन पनि गएको थियो यहाँ केन्द्रबाट, त्यसमा विशेष मलाई बोलाएर मन्त्रालयमा पनि
त्यस्तो अवस्था आएको किन, खास कारण चाहिँ?
त्यस्तो अवस्था किनभने त्यहाँ जुन एउटा चाहिँ अघि पनि मैले त्यो कुरो गरेँ नि, तपाईँको जुन एउटा
त्यस्तो 50 लाखको करोडौँको लगानी गरेर त्यस्तो अस्तव्यस्त किन?
अस्तव्यवस्था चाहिँ नहोस् के, त्यस्तोलाई चाहिँ सही चिजमा बरु थोरै ठाउँमा लगाउँ। जसरी अहिले रुपन्देही भइरहेको छ, रुपन्देहीमा पनि माछाको जुन पक्की क्षेत्र छ त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको जुन एउटा चाहिँ माछाको तपाईँको होमस्टेदेखि लिएर तपाईँको एउटा तपाईँको माछा रिसोर्टदेखि लिएर तपाईँको एउटा बस्न खान पर्यटन त्यतिकै त गाउँमा जाँदैन। जसरी बारामा तपाईँको घर धुरी नै बारा जिल्ला कोल्भी नगरपालिकामा तपाईँको माछा गाउँले प्रसिद्ध भएको ठाउँ हो। घर पोखरी नभएको त त्यो ठाउँै छैन, घरै छैन, तर हरेक घरमा छ। तर प्रोग्राम पनि बारा जिल्लामा तपाईँको पहिल्यै सुपर जोन गयो, तर जुन एउटा हुनुपर्ने काम चाहिँ त्यहाँ नभएर चाहिँ त्यहाँ पैसाको चलखेल मात्र। अघि पनि अस्ति पनि 3 नम्बर प्रदेशमा त्यस्तै कुरा आइरहेको थियो। आज मलाई लाग्छ कि हिजोको पत्रिकाहरूमा पनि त्यो सूचना सच्याइएको छ, जुन एउटा पाउनुपर्ने अधिकार किसानले जुन सही मूल्यमा उता जुन औजारहरू जुन कम्पनीले दिइरहेको छ त्यो सही मूल्य लिएर ठिक छ नाफा खानुपर्छ, कर्मचारी छन् भने खट्छन्, दौडधुप गर्छन् फिल्डमा, उनीहरूले पनि चाहिन्छ, तर त्यसलाई चाहिँ वास्तविक किसानलाई किसानमा ठगेका परेका छन्।
तर किसानहरू धेरै ठगीमा परेका छन्। हस् जङ्गबहादुरजी, पुनः हामी छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर,
चितवनबाट सावित्रा पोखरेल।
चितवनबाट। यहाँको नाम?
सावित्रा पोखरेल।
शान्ता पोखरेल भन्नुभयो?
सावित्रा।
सावित्राजी, हजुर सावित्राजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर सर, चाहिँ हामीले पोखरी खनेको व्यावसायिक माछा पाल्ने भनेर पोखरी खनेको वैशाखमा।
हस् भन्नुहोस् सावित्राजी। हजुर हजुर भन्नुहोस् सावित्राजी।
हजुर, अनि त्यसपछि हामीले जेठ असार साउनमा माछा राखियो माहुर जातको।
हेलो। भन्नुहोस् कुन जातको, छिटो छिटो भन्नुहोस् न है सावित्राजी प्लिज
हजुर, माहुर जातको माछा राखियो।
भन्नुहोस् न,
अनि 3 महिनासम्म त्यसलाई पालन पोषण गरेपछि त्यो आधी जति माछा मर्यो
कुन जातको माछा भन्नुभयो?
माङ्गुर।
माङ्गुर।
माहुर जातको।
हजुर हजुर।
अनि कति चितवनमा कुन ठाउँमा पाल्नु भएको छ?
चितवनको पश्चिम चितवन 23 नम्बर हो, जगतपुरमा।
अच्छा, कति कट्ठामा छ?
2 कट्ठा
अनि 2 कट्ठामा तपाईँको माङ्गुर कति हाल्नुभयो?
6000
अनि 6000, 2 कट्ठामा 6000 त पहिला तपाईँ त्यहीँ ठगिहाल्नुभयो। अनि अर्को कुन महिनामा यो भुरा हाल्नुभयो?
साउन महिनामा।
साउनमा हाल्दा त्यहाँ तपाईँ दुईवटा मौसमले पनि तपाईँलाई त्यहाँ त अब चितवनमा त धेरै साथीहरूले माछा पालन गर्दैछ। फेरि हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ केन्द्रीय कार्यालय पनि चितवनमै रहेको अवस्था छ। अनि त्यस्तो ठाउँमा चाहिँ तपाईँ हुँदो रहेछ, त्यहाँ चाहिँ महोत्सवदेखि हरेक प्रोग्रामहरू चलिरहेको हुन्छ। अनि त्यस्ता साथीहरूसँग सल्लाह गर्नु पर्थ्यो। माङ्गुरको हाल्नु छ भने तपाईँको कम्तीमा तपाईँको चैतको फर्स्टै उसमा चाहिँ फागुन कट्न बित्तिकै चैतमा हाल्नुपर्छ र तपाईँको असार साउनसम्म तपाईँको भदौसम्म चाहिँ लगभग तपाईँको दसैँको हाराहारी आएपछि त्यो माछा मारिसक्नुपर्छ। नभए तपाईँको साउन असारमा राखेर तपाईँको चिसो मौसममा त्यो आफसे आफ त्यो माछाहरू मर्छन् त्यो घाउ लागेर। अर्को कुरो तपाईँ 2 कट्ठामा 6000 भुरा हाल्नुभयो, अब कहाँबाट तपाईँले कोसँग सल्लाह गरेर हाल्नुभयो त्यो थाहा भएन। अब अनि त्यस्तो के छ भने 2 कट्ठामा तपाईँले धेरै माङ्गुर हाल्नुहुन्थ्यो भने तपाईँको कम्तीमा 1000 भुरा भयो भने तपाईँलाई प्रशस्त हुने हो त्यो। अब तपाईँले अब एकैचोटि 6000 5 गुणा हाल्नुभयो, त्यसमा जति दाना खुवाए पनि त्यो माछा बढ्दैन।
5 गुणा बढी हाल्नुभयो उहाँले।
अब तपाईँले मलाई लागे अनुसार तपाईँले जुन एउटा घुमाएर एउटा इन्डियाबाट जुन एउटा मान्छेहरू घुमाएर त्यो डब्बामा भुरा बेचिरहेको अवस्था हुन्छ, त्यस्तोसँग तपाईँले किन्नुभयो, त्यो तपाईँले फुसुकै ठगेर गयो। भुरा पनि तपाईँले कम्तीमा 4 रुपियाँदेखि 5 रुपियाँ किन्नु भएको होला। अब 5 रुपियाँको दरले तपाईँको 12 पञ्चे अब त्यो धेरै तपाईँको अब तपाईँको त्यो भुरा त 2 कट्ठामा तपाईँ लाखौँ रुपियाँ भुरादेखि दाना लाखौँ रुपियाँ खर्च गरिसक्नुभयो, तर त्यो तपाईँले त्यसको तपाईँले प्राविधिक चाहिँ ज्ञान गर्नै पर्थ्यो, नभए हरेक त्यहाँ।
त्यही भएर सबभन्दा पहिले प्राविधिकको विशेष सल्लाह सुझाव लिएर मात्रै चाहिँ।
अनि दाना
सावित्राजी, र साथसाथै पोखरीको गहिराई कति रहेको छ?
गहिराइ 3 मिटर, लम्बाइ चाहिँ 50 मिटर जति होला, चौडाइ 20 मिटर जति छ।
अनि भुरा चाहिँ कति रुपियाँ गोटा कहाँको मान्छेसँग किन्नुभयो?
खै सर, अब उतै यहाँ पाइन्न भनेर कलकत्ताबाट ल्याउने भनेर हामीलाई भुरा पनि एकदम ढिलो ल्याइदिएको। अनि त्यसपछि हामीले दाना खुवाउनु पर्ने, दाना पनि कुन के खुवाउने भन्ने थाहा भएन सर।
दाना भन्दाखेरि पनि तपाईँको अब अहिले त प्रोटिन दानाको पनि अब पाइलट दानाको पनि चितवनमै उत्पादन छ तपाईँको। अनि अर्को कुरो के छ भने त्यो विशेष माङ्गुर माछाले चाहिँ तपाईँको मांसाहारी हो त्यो। जसरी अब
उहाँले कलकत्ताबाट ल्याउनु भयो, लगभग प्रति गोटा कसरी पर्यो यहाँलाई?
गोटाको 5 पर्यो।
5 पर्यो। हस् त सावित्राजी, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले विशेष सल्लाह सुझाव पाउनुहुन्छ है त। हस्।
तपाईँले त्यो माछाको माङ्गुरको लागि दाना विशेष गरेर तपाईँको त्यो मांसाहारी हो। मांसाहारीको लागि तपाईँको जुन एउटा कुखुराहरू
सबभन्दा पहिले उहाँले त माछा नै धेरै हाल्नु नै गलत, एकदम गलत गर्नुभयो, किनकि 1000 हाल्नु पर्ने ठाउँमा उहाँले 6-6 हजार हाल्नुभयो होइन।
माछा धेरै हाल्नुभयो, त्यहाँ त त्यहीँ ठगिहाल्नुभयो उहाँ। अब तपाईँको अब 6-6 हजार हाल्नुभयो र त्यसका त्यहाँ ठग्नुभयो, क्षेत्रफल नै कम भयो। त्यसको लागि कम्तीमा कम्तीमा पनि तपाईँको त्यति 6000 भुराको लागि 10 कट्ठा जग्गा हुनुपर्ने हो। अब 6000 जग्गा 10 कट्ठा पनि 6000 हाल्नुभयो।
6000को लागि 10 कट्ठा जग्गा हुनुपर्ने ठाउँमा उहाँले 2 कट्ठामा 6000 हाल्नुभयो।
दानाको हिसाब गर्दाखेरि तपाईँको माङ्गुराको लागि त मांसाहारी हो त। अब कतिपय कुखुराको अब आन्द्राभुँडी खुवाउँछन्, कतिले अब तपाईँको राँगाहरू काटिरहेको त्यसको अब जति अब फोहोरहरू हुन्छ त्यही माङ्गुराले खाने हो, अलि फोहोर नै खाने हो।
र 5 रुपियाँ गोटा पनि भन्नुभयो उहाँले, एकदम महँगो हो
5 रुपियाँ गोटा। अब अफ सिजन पनि भयो नि त, उहाँले हाल्दाखेरि असार साउनमा हालिदिनु भयो, त्यतिखेर अब माङ्गुराले अब त्यो बाहिर कलकत्तातिरबाट कुरो पनि म अघि पनि मैले कुरो गरेँ, नेपालको मान्छेले इन्डियाबाट नै मैले पहिल्यै कुरो गरिसकेँ।
इन्डियाकोबाट हो। उहाँले अर्काको कुरा सुनेर सायद त्यसरी लहै लहैमा लागेर गर्नुभयो जस्तो छ।
त्यसको लागि तपाईँले सावित्राजी अब जे गर्नुभयो ठिकै छ। चितवन बरु व्यावसायिक रूपमा माछा पालन गर्नु छ भने अब रोहु नैनी कमनगरा सिलोर बिगेट तपाईँको प्रशस्तै अब त्यो ठाउँमा माछा पालिरहेका अवस्था छन् र चितवनले पनि अहिले जिउँदो माछा चाहिँ विशेष गरेर राजधानी पोखरा लगायत देशमा ओगटिसकेको छ र धेरै साथीहरूले चाहिँ पोखरी खनेर माछा त्यस्तो चाहिँ अब आफ्नो छैन भने लिजमा लिएर माछा पालन गर्नु, त्यहाँ साथीहरूसँग सल्लाह गर्नुहोस् र मेरो यही भनाइ हो। अब धेरै अब माङ्गुरामा चाहिँ माङ्गुरको बजार पनि छैन।
अब उहाँले हजुर जस्तो यो माङ्गुरको बजार पनि त्यति छैन भन्नुभयो, जस्तो 2 कट्ठामा लगभग उहाँले अब अर्को माछा पालन गर्नु पर्यो भने कतिसम्मको हाल्न सक्नुहुन्छ?
2 कट्ठामा त पर माछा पालन हुन गाह्रो छ क्या, व्यावसायिक खानाले मात्र हो। माङ्गुरा पनि त्यसमा उहाँले अब 2 कट्ठामा 1000 भुरा हाल्दै पनि तपाईँको 1-1 किलोको पनि भए पनि 500 मरे पनि तपाईँको 500 1-1 किलोको भयो भने 500 किलो माछा भयो के, 5 कुइन्टल माछा आउनु भनेको 2 कट्ठामा धेरै हो नि। अनि त्यसमा त्यसरी गर्नु सोच राखेर माङ्गुरा पनि हुन्छ त्यहाँ। तर तपाईँको त्यो 2 कट्ठा चितवन राम्रो ठाउँ हो, अलिक गर्मी ठाउँ हो, माङ्गुरा गर्मी हो, तर तपाईँको फागुनको फर्स्टदेखि फागुनको अन्तिम र चैतको फर्स्टमा चाहिँ माङ्गुराको भुरा पाउँछ तपाईँको, त्यतिखेर हालिसक्नुपर्छ।
हालिसक्नुपर्छ। उहाँले अफ सिजनमा पनि हाल्नुभयो।
अनि तपाईँको त्यो 4-5 महिनामा
प्रति गोटा जस्तो उहाँले 5 रुपियाँ महँगो पर्यो भन्नुभयो नि, कतिसम्म पाउँछ यो?
त्यो पाउँछ। अब तपाईँको त्यतिखेर त अलिकति अब असार साउनको महिना त महँगै हो भुरा, त्यतिखेर अफ सिजन जस्तो हुन्छ। फर्स्ट लास्टमा तपाईँको 3 रुपियाँ, 2.5 रुपियाँ, 3.5 रुपियाँ हाल्नु।
2.5-3 रुपियाँसम्म हाल्नुपर्ने हो उहाँले। ठिकै छ सावित्राजी, लगभग यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसै गरी मित्रहरू, यदि पनि तपाईँहरूले पनि यदि व्यावसायिक रूपले माछा पालन गर्ने सोचमा हुनुहुन्छ भने सबभन्दा पहिले नजिकै रहेको प्राविधिकसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ र अथवा मत्स्य व्यवसायी सङ्घ बाराको अध्यक्ष हाम्रो जङबहादुर शाहजीसँग कुनै बेला पनि यहाँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। र विशेष गरेर हाम्रो माझमा यति बेला हेलो किसानमा प्रत्यक्ष प्रसारण भएको बेला अझै तपाईँहरूले सल्लाह सुझाव लिनुभयो भने अझै राम्रो। र त्यसै गरी अघि कुरा मात्रै उठाएको थिएँ, हाम्रो माझमा कलर आएको भएर कुरा कता कता मोड्यो होइन। जस्तो पहिले चाहिँ बिचौलिया थिएन भन्नुभएको थियो होइन, हाल चाहिँ जताततै माछामा पनि बिचौलिया देखिएको खास यो कारण
बिचौलिया। यो कारण के छ भने व्यापारी धेरै बढे, पसलहरू धेरै बढे, उपभोक्ताको चासोको विषय पनि जिउँदो माछा बन्यो अहिले देशभरि। त्यस्तोमा कस्तो छ भने व्यापारीहरू अब काठमाडौँ बस्छन्, पोखरा बस्छन्, अब फोन गर्छन्, अब एक ठाउँमा माछा पाइँदैन, तपाईँको एक ठाउँमा तपाईँको अब चारवटा गाडी गइसकेपछि एउटै पोखरीमा पाउँदैन। त्यहाँ अब बिचौलियाले के गर्छ भने अब किसानसँग सम्पर्क गरिरहेको हुन्छ, दिनभरि घुमिरहेको हुन्छ र किसानसँग ल कसैको पोखरीमा 2 क्विन्टल माछा छ, कसैको ठाउँमा 50 किलो छ, कसैको ठाउँमा पोखरीमा 300 केजी छ, 500 केजी छ। उसले के गर्छ भने डाइरेक्ट किसानसँग उसले तिम्रो माछाको दाम 300 हो अथवा 350 हो भनेपछि उसले तय गर्छ र त्यसपछि अब हामीहरू जस्तो व्यापारी त्यहाँ गएपछि अथवा अरू पनि व्यापारी त्यहाँ पुगेपछि उसले त्यहाँ पोखरीबाट चाहिँ ऊ आफ्नो मनमानी चाहिँ 10 रुपियाँ थप्नु पर्यो कि 20 रुपियाँ थप्नु पर्यो कि त्यसको चाहिँ थपेर अहिले चाहिँ कारोबार यसरी भइरहेको छ। बिचौलिया अहिले चाहिँ बिस्तारै चाहिँ अहिले चाहिँ अलिकति बढी नै बढेको जस्तो हामीले महसुस गरेको छौँ।
भनेपछि व्यावसायिक रूपले माछा पालन पनि बढ्दै गएको छ, माग पनि बढ्ने क्रममा बिचौलिया पनि बढ्दै गएको छ।
हो हो हो
जस्तो र अर्को कुरा जुन हाम्रो छिमेकी राष्ट्र भारत मुलुकबाट जसरी विभिन्न किसिमको मरेको माछा आन्ध्र प्रदेशबाट जुन आएको हल्लाहरू रहेको थियो, अहिलेको अवस्था कस्तो रहेको छ?
हेर्नुहोस्, अहिलेको पनि अवस्था हल्ला थियो केही समयमा। तपाईँको हाम्रो पूर्व मन्त्रीजी बलदेवजीले अलिकति त्यसमा केही कुराहरू टाइट गर्नुभएको थियो, त्यसमा हामीले एकदम नेपाल मत्स्य व्यवसायी सङ्घको सेयर गरेका थियौँ कुराहरू, अलिकति त्यसमा गर्नुभएको थियो। तर अहिले पनि कुराहरू त्यस्तै छ। अहिले फेरि त्यही पुरानो स्टाइलले अहिले चाहिँ आउने क्रम चाहिँ जारी छ। र अर्को कुरो सबभन्दा पहिला त हामीले बारम्बार उठाइरहेका कुरा छौँ कि कमसेकम ल्याबको व्यवस्था हुनु पर्यो, तपाईँको त्यो छैन। त्यस कारणले
यसमा किन राज्यले किन ध्यान नदिएको? जब हाम्रो यहाँको उपभोक्तासँग सारा नेपालीसँग जतिले त्यो मरेको माछा इन्डियाको खायो भने सब कोही पनि सुरक्षित छैन होइन?
त्यसमा
हाम्रो स्वास्थ्यसँग यति ठुलो खेलवाड भइरहेको छ, यहाँहरूले पहल गर्दा गर्दै पनि त्यसको व्यवस्था नगरेको किन जस्तो लाग्छ यहाँहरूलाई?
चाहिँ तपाईँको के छ भने माछा मात्र अब हामीले कुरा पनि धेरै ठाउँमा गरिरहेछौँ, त्यो उठाइरहेछौँ, तर के कतिपय भन्छन् कि होइन यो अब एउटा माछामा हाम्रो भर पर्दैन नि यसमा। अनि हामीले यो पनि कुरो राख्यौँ कि जब यो सुरक्षित हुनु पर्यो नि त।
तर हामीले त सुरक्षित त हुनु पर्यो नि, माछा त धेरै ठुलो, हरेक दिन हरेक मान्छेले खाइरहेको हुन्छ।
तपाईँको एउटा किराना पसलबाट हामीले अगर धान, चामल, तेल, तरकारी किनेर महिनावारी किनेर खाइरहेको छौँ भने यो त्यो उसले त गुणस्तरहीन चिज त दिनु भएन नि त। त्यस्तोमा चाहिँ माछामा चाहिँ गुणस्तरहीन चाहिँ एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा पाइरहेको छौँ कि। जसरी अब फार्मलिनको कुरो हुन्छ, फार्मलिन मान्छेको तपाईँको 1 देखि 2 मिली प्राप्त भयो भने तपाईँको 25% तपाईँको क्यान्सर हुन सम्भावना हुन्छ मान्छेलाई। अब तपाईँको अब फार्मलिन यति नै तपाईँको माछामा धेरै ठाउँमा तपाईँ पाइसकेको अवस्थामा पनि त्यति मिडियामा आइसकेका पनि छन्। अब सबभन्दा बढी त अब जुन हल्का अब रोगीको लागि माछा चाहिन्छ, गर्भवती महिलालाई माछा चाहिन्छ भनेपछि हार्टदेखि मुटु रोग हरेक माछा चाहिन्छ, माछा त चाहिन्छ। तर जुन एउटा माछा नचिन्ने व्यक्तिहरूले विदेशबाट याद भएका गुणस्तरीय माछा चाहिँ खाइदिएपछि झन् त्यो रोगी भएर त्यो चाहिँ त्यो लथै पर्छ। त्यस कारणले चाहिँ हाम्रो अभियान पनि यही हो, जुन एउटा व्यक्तिगत रूपमा भनौँ अथवा संस्थाबाट भनौँ, एउटा मेरो आफ्नो पनि एउटा जुन एउटा नेपालमा एउटा जिउँदो माछाको एउटा लहर ल्याएर अहिलेसम्म राज्यले चाहिँ यो जिउँदो माछा व्यवसायी सङ्घलाई त अहिलेसम्म कुनै निकायमा चाहिँ तपाईँको कुनै ध्यानै दिएको छैन। झन् जिउँदो माछा ओसार पसार गर्ने साथीहरू त यति कतिले छोडी पनि सके, कतिले गर्दै पनि छन्। राज्यबाट नै सहयोग हुनुपर्ने ठाउँमा पुलिस प्रशासनबाट तपाईँको जुन नाकाबाट माछा छिर्छ, भेटनेरीको नाउँमा होस् अथवा तपाईँको रोडमा पानी किन चोयो, माछा बोक्ने गाडी होइन भनेर चाहिँ नाना थरीको नाटक गरेर चाहिँ अहिले पनि हैरान छ पुलिस प्रशासनबाट नै। त्यस कारणले राज्यको चाहिँ ध्यान चाहिँ हामीले अब यही महोत्सव गर्दैछौँ। त्यसपछि हामीले फेरि अब हामीले अर्को पनि प्रोग्राम हामीले गर्न गइरहेका छौँ। धेरै कार्यक्रम हामीले अब खाका बनाएको छौँ कि राज्य नभए हामीले बाध्यता भएर यो हामीले एक चरणको तपाईँको मन्त्रीलाई पनि हामीले यो ज्ञापन पत्र अब बुझाए पनि छौँ, फेरि बुझाउँछौँ। आन्दोलन गर्न पऱ्यो भने पनि हामी आन्दोलन गर्न तयारमा छौँ। किनभने माछा किसानदेखि लिएर उपभोक्ताहरू चाहिँ मारमा छन् कि व्यापारीहरू पनि छन्। एउटा त उता किसानले चाहिँ तपाईँको माछा पालन किसानले चाहिँ तपाईँको एउटा पोखरी खन्दाखेरि तपाईँको बैङ्क ग्यारेन्टी बस्दैन, उता माछामा आत्मनिर्भर बनाउनु राज्यले गर्छ। अरू कुनै गर्नु खेती फ्याक्ट्री बनाउनु केही गर्दाखेरि तपाईँको अर्बौँ खर्बौँ पैसा फ्याल्छ, तर चाहिँ त्यो पोखरी निर्माण गर्दाखेरि तपाईँको त्यसमा राज्यले चाहिँ अहिले पनि जुन एउटा हुनुपर्ने एउटा ब्याज सहुलियत दर ब्याजमा पैसा दिनुपर्ने, ऋण दिनुपर्ने, त्यो किसानले पाइरहेको अवस्था छैन। बिमाको कुरा गर्दाखेरि पनि बिमा पनि माछाको छ, तर बिमामा के छ भने तपाईँको जुन एउटा सबैमा तोकिएको छ, एउटा गाई तपाईँको 1 लाखको तपाईँको बिमा गराउनु भएको छ भने त्यो मरिसकेपछि तपाईँको त्यसमा 60,000 तपाईँ कन्फर्म पाउनुहुन्छ, तर माछामा त्यस्तो छैन। अर्को कुरो पानीको, माछा पानी नभइकन हुँदैन।
उता पानी नभइकन नहुनेले विद्युतमा तपाईँको अहिले पनि त्यो माछालाई तपाईँ उद्योगमा राखिएको छ। जुन विद्युतमा तपाईँ मिटर लिएर तपाईँ पानी हाल्नुहुन्छ 100को 100 तिर्नुपर्छ किसानले। एउटा किसान
तर कृषि क्षेत्रमा सबै किसानहरू त्यसरी नै बिमामा पनि कोही पनि सन्तुष्ट हुनुहुन्न। लाखौँको गाई हुन्छ होइन, उन्नत जातको कति लाखौँ गाईहरू हुन्छ होइन,
हो, तर त्यही पनि उसको कन्फर्म 60,000को कन्फर्म त छ नि, 50,000को कन्फर्म, तर माछाको कन्फर्म छैन, माछाको कन्फर्म छैन।
तर माछाको चाहिँ छँदै छैन, बिमा नै गरेको छैन। जस्तो बाढीले बगाएर लग्यो भने के गर्ने,
बिमा होइन, बिमा त छ, बिमा त तपाईँको बिमा अवस्था कस्तो भने पोखरी तपाईँको अब बगाएर लग्यो, अर्को कुरो अब कसैले अब विषै हालिदियो, त्यस्ता अवस्थामा चाहिँ त्यस्तो अवस्थामा पाउँछ।
कस्तो अवस्थामा बिमा, त्यस्तो अवस्थामा पाउँछ। तर आजसम्म हामीले त्यस्तो किसानहरूलाई भेटाए आजसम्म सरकारबाट जुन क्षतिपूर्ति प्राकृतिक प्रकोप जस्तो कसैले विष यदि हालिदिएको छ भने अथवा प्राकृतिक प्रकोपले बाढी पहिरोले बगाएर लगेको छ भने त्यस्तो अवस्थामा पनि कुनै पनि किसानले आजसम्म पाएको छु भनेर भेटेको छैनौँ हामीले।
होइन, हामीसँग त्यसको प्रमाण छ बारा जिल्लामा, अब अरूको जिल्लाको मलाई थाहा छैन, बारा जिल्लामा चाहिँ पाएको छन्। बारा जिल्लामा हाम्रो सामने हाम्रै गाउँमा पनि मान्छेले 14-14 लाख रुपियाँ पाएकै हो, त्यो चाहिँ भोल्नु हुँदैन। र अर्को कुरो के छ भने अब जसरी अब असार साउनमा ठ्याक्कै बादल लागेर माछा गुज्मुजाएर मर्छ, त्यसमा चाहिँ पनि पाउँछ, त्यसमा पनि बिमा गर्नु, तर त्यो पाएन, बिमा गर्दैन भने त उसले पाउँदैन।
तर बिमा चाहिँ गरेको हुनु पर्यो, बिमा गरेको छैन भने पाएन।
अर्को कुरो अब त्यो त त्यो किसानको उता समस्या भयो पाटोको। अर्को कुरो यता रोग
जस्तो रोग किराको प्रकोपले मर्यो भने, जस्तो एउटा यहाँले भन्नुभयो बिमा विष कसैले हालिदियो भने र बाढी पहिरोले बगायो भने पाउँछ, अरू त्यसपछि त्यसै गरी
त विष पनि अब कस्तो अवस्थामा त्यो विष पनि कस्तो छ भने माछा त्यसले चाहिँ ल्याबमा लगेर टेस्ट गर्नु वास्तवमा विष छ कि छैन यो, त्यसमा प्रमाणित भएपछि मात्र उसले पाउने हो, नभए त्यो उसले पनि पाउन गाह्रो छ। अनि अर्को कुरो के छ भने किसान उतातिर छ भने यतातिर व्यापारीहरूको अब राज्यले भन्नु अब अहिलेसम्म त गाडी कुनै ढुवानी छैन, आफ्नै तालमा माछाको ढुवानी हुन्छ। अर्को कुरो पुलिस प्रशासनबाट अघि पनि मैले कुरो गरेँ, यति ठुलो दुःख छ कि दबाब छ कि एकदम त्यो माछा हेर्न बित्तिकै त बाल्टी नै लिएर पहिला त पुलिसले त प्रशासनले त म आफै पनि गाडीमा बस्दाखेरि तपाईँको घटना म आफै कतिचोटि भोगिसकेको छु, गाडीमा म आफै छु, बाह्रै जिल्लाको तपाईँको पथलैया कट्न बित्तिकै पुलिस डाइरेक्ट बाल्टी लिएर गाडीमा चढ्छ, किन माछा चाहियो, अनि एट कसरी माछा दिने त, त्यो नियमपूर्वक हामीले गइरहेको छ, ए माछा पक्र्नु तपाईँको गाडी होइन, पानी चोइरहेको छ, यस्ता म लगायत धेरै सन्चेटलो साथी भोगिसक्नु भएको छ।
दबाब छ, दुःख दिइरहेको छ।
यतातिर उपभोक्ताको के छ भने उपभोक्ता यतातिर आएर जुन एउटा चिन्नुपर्ने माछाको अहिले पनि राजविराज जनकपुर अब तपाईँको कुलेखानीको माछा भन्छन्, त्यो माछाहरू चाहिँ विदेशबाट गुणस्तरहीन चिजको चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ अहिले चाहिँ भइरहेको छ।
उपभोग चाहिँ गर्नु भएन। हजुर, हस्त जङ्गबहादुरजी, लगभग कार्यक्रमको समय समाप्त भएको छ। अन्तमा जाँदा जाँदै जसो यहाँ रूपन्देही माछा सुपर जोन रूपन्देहीमा जुन यहाँ ठुलो कृषि मत्स्य तथा माघि महोत्सव 2076 सँगसँगै अझै सम्पूर्ण आम दर्शक तथा कृषकहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदम म त यो एकदम मलाई आज खुसी पनि लागेको छ। एउटा जुन एउटा हुन त रूपन्देहीमा हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको मुख्य आयोजनामा महोत्सव माछा महोत्सव एउटा 1 गतेदेखि हुन गइरहेको छ। त्यसको लागि तपाईँले बोलाएर एउटा म बाराको मान्छे नेपाल मत्स्य व्यवसायी सङ्घको, तर रूपन्देहीको विषयमा सोधिदिनु भयो र प्रश्न राखिदिनु भयो, यसको लागि पनि म तपाईँले र हाम्रो यो कृषि टिभीलाई धन्यवाद दिन चाहन्छु। र एकचोटि हाम्रो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरू अथवा नहेरिराख्नु भएको साथीहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो जुन एउटा रूपन्देहीमा एउटा मत्स्य महोत्सव हुन गइरहेको छ, माघी महोत्सवलाई समेटेर एउटा पर्यटन लोभाउने भित्राउने उद्देश्यले यसमा चाहिँ सम्पूर्णजना चाहिँ सहभागी भएर यो महोत्सवको चाहिँ शोभा बढाइदिनु हुनको लागि म नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको तर्फबाट र जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जङ्गबहादुर शाह सबैलाई यही टिभीमा पनि आमन्त्रित पनि गर्दैछु र उपस्थित भइदिनु हुनलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
हस्त दर्शक महानुभावहरू, आजको अतिथि मत्स्य व्यवसायी सङ्घ र जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाहजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।